नमस्कार, रे संवादमा हार्दिक स्वागत छ। म महेश पौडेल। तपाई कार्यक्रम रे संवाद रे टेलिभिजनमा हेर्न सक्नुहुन्छ। रे संवादमा हामी समसामयिक विषयवस्तुमा बहस संवाद गर्ने गर्छौं। देशमा तातिरहेका महत्त्वपूर्ण राजनैतिक, सामाजिक न्यायसँग जोडेका विषय र जनताका चासोका विषयवस्तुमा हामीले बहस संवाद गर्दै आइरहेका छौँ र आज पनि हामी त्यस्तै महत्त्वपूर्ण विषयवस्तु र महत्त्वपूर्ण व्यक्तिको साथमा रे संवादमा बहस गर्नेछौँ। आज हामी पछिल्लो समयमा न्यायपालिकासँग जोडेका प्रमुख चाहिँ मुद्दाहरूका विषयमा बहस गर्नेछौँ। न्यायपालिकाले गरेका फैसलाहरूमा न्याय मूर्ति अगाडि, न्यायको चाहिँ एउटा स्थान अगाडि, न्यायको भवन अगाडि गएर एउटा जनताले ढोगेर निहुरेर नमस्कार गर्नुपर्ने अवस्था न्यायालयले पाएको छ र वास्तवमै दिनदाडै खुडा प्रहार गरी हत्या गरिएका भनेका व्यक्ति आनन्दले हिँड्ने अवस्था यो व्यवस्थाले गर्यो, यो संविधानले गर्यो, यो कानुनले गर्यो। तर सर्वोच्चले गरेको फैसलासँगै फेरि उनी जेल गएका छन्, जो रिगल भनिने व्यक्ति छन्। यसरी न्यायमा चाहिँ टेकेर अथवा संविधानको केही बुँदामा टेकेर न्यायपालिकामाथि प्रहार गर्ने काम भएको छ भन्ने चर्चा पनि भइराखेको छ। कार्यपालिका व्यवस्थापिकाबाट न्यायपालिकामाथि बारम्बार प्रहार गर्ने काम भएको छ, तर न्यायपालिकाका निर्णयले फेरि त्यसलाई उल्टाउने काम पनि भएको छ। आज हामी न्यायपालिकासँग जोडिएका विभिन्न चाहिँ मुद्दाहरूमा, पछिल्ला विभिन्न मुद्दाहरूका विषयमा कुराकानी गर्नेछौँ। सँगै वास्तवमा न्यायपालिकाको गरिमा र न्यायपालिकाको आँच अझै कति अगाडि बढ्नुपर्छ, सुधारेर जानको लागि के कस्ता कुराहरू चाहिँ समस्याहरू छन्, ती कसरी अगाडि सुधारेर जानुपर्छ, यी लगायतका विषयमा आज हामी संवाद गर्दैछौँ। हामीसँग न्यायमूर्ति हुनुहुन्छ अधिवक्ता त्रीलोक बहादुर चन्दजी। आजको बहसमा हामीसँग रहनुहुनेछ। सर, स्वागत छ यहाँलाई। हजुर, अब न्यायपालिकासँग जोडेका अब हामीले देख्दाखेरिमा, हामीले बुझ्दाखेरिमा चाहिँ ठुल्ठुला मुद्दाहरू छन् कि जुन मुद्दाहरूमा न्यायपालिकालाई कहिलेकाहीँ के हुन्छ, राजनीतिक प्रभाव छ, न्यायपालिकाको निर्णय पनि राजनीतिक प्रभावबाट आउँछ भनेर मान्छेहरूले सोचिरहेका हुन्छन्। तर न्यायपालिकाको आफ्नै गरिमा छ, स्थान छ। पछिल्ला केही मुद्दाहरूले न्यायपालिकामाथि मनदेखि नै आत्मसम्मान गर्ने स्थिति बनाएको छ। किनभने दुई दुई पटकसम्म भएको संसद विघटनमा पनि जनताहरूले खुसियाली मनाए, न्यायपालिकालाई ढोग्दै मानिसहरू हिँडे। त्यसै गरी अहिले पछिल्लो समयमा जुन रिगल भनिने व्यक्ति थिए उनलाई संविधान दिवसको दिनमा राष्ट्रपतिले आम माफी दिए। एउटा चाहिँ दिनदाडै खुडा प्रहार गरेका व्यक्तिलाई, त्यसमा पनि भारतीय जो मारीका श्रीमानको श्रीमती हुनुहुन्छ उहाँले न्यायपालिकामा दुई हात जोडेर ढोक गर्नुभएको दृश्यले सबैलाई भावविह्वल बनाएको थियो। तपाईँले कसरी हेर्नु भएको छ यो मुद्दामा र यसमा भएको फैसलामा?
सर्वप्रथम शक्ति पृथकीकरणको सिद्धान्त, संविधानका शब्द भावहरूले न्यायपालिकालाई स्वतन्त्र र गरिमामयपूर्ण स्थानमा राखेको छ। त्यो स्थानलाई बचाउनका निमित्त त्यहाँ भएका नियुक्त भएका माननीय न्यायाधीशहरू, जसलाई हामी ब्रह्मा विष्णु महेशको रूपमा लिन्छौँ, कहिलेकाहीँ विचलित भएर पनि न्याय मरिरहेको अवस्था देखिन्छ। त सरासर भन्दाखेरि न्यायको मन्दिर अहिले जीवितै छ र त्यहाँ न्याय पाइन्छ भन्ने आम सार्वभौम सत्ता सम्पन्न नेपाली जनतालाई रहेको छ, विश्वास छ। र नेपाली जनताको अन्तिम विश्वासको केन्द्र पनि न्यायपालिका नै रहेको छ। र जहाँसम्म कार्यपालिका र व्यवस्थापिका छ, यो 2046 सालको आन्दोलन पश्चात आएको जुन हामी यो लोकतन्त्र, प्रजातन्त्र, गणतन्त्र, यसलाई जुनसुकै नाम दिए पनि यी केही वर्ग, केही दलका सीमित नेताहरूका कार्यकर्ताहरूका निमित्त मात्र आएको अहिलेसम्म प्रमाणित भइसकेको छ।
हजुर हजुर।
र यो नाङ्गो नाच नाचिरहेका आम ती नेताहरू, जसलाई विदेशी गोटी भन्छौँ हामी, विदेशीका गोटी भएका छन्, राष्ट्रिय स्वाधीनता, दण्डहीनता, आम पब्लिकको जीवनस्तरका कुराहरू, यिनीहरूप्रति यिनीहरूको कर्तव्य र दायित्व रहेकै छैन। यदि रहेको भए आज 40औँ वर्ष भइसक्यो। म केटाकेटी हुँदाखेरि आएको बहुदल र मै अब 50 कट्न लाग्दासम्म नेपाली जनताले यो आयो है भन्ने अहिलेसम्म कहीँ कतैबाट पाएको छैन। र पञ्चायतकालमा राजा महेन्द्रको पाला, वीरेन्द्रको पाला, त्रिभुवनको पाला ल्याएको प्रजातन्त्र, विकासका कुराहरू, पञ्चवर्षीय योजनाहरू, ठुल्ठुला उद्योग कल कारखानाहरू आज कौडीको भावमा बेचिए र कोही पनि त्यो बनाउनु पर्छ है भन्ने जिम्मेवारी भएन। र बहुदलको जुन 2047 को संविधान थियो, सीमित दरबारिया, असीमित बहुदलका एमाले, काङ्ग्रेसका र सद्भावना पार्टी तत्कालका नेताहरूले त्यो संविधान आर्यघाटमा लगेर जलाए।
हजुर।
त्यसलाई जलाउनका निमित्त 17,000 मान्छे मारेर खरबौँ सम्पत्ति लुटेर विनाश गरेर आएका प्रचण्ड बाबुरामहरू इन्डियाको समर्थनमा गएर 12 बुँदे सम्झौता गरेर आएर अहिले 12 भाइको नाटक हो यो। र यो नाटकमा यिनीहरू रमाइरहेका छन्। यो रमाउँदाखेरि जनताहरू मरिरहेका छन्। हिजो अस्ति तपाईँले देख्नुभयो 72 सालको भूकम्पको कुरै छोड्नुहोस्, हिजो जाजरकोटमा हाम्रा महामहिम राष्ट्रपतिज्यूको सवारी हुँदा र प्रचण्ड प्रधानमन्त्रीज्यूको सवारी हुँदाखेरिको दृश्य देख्नुभयो होला।
हजुर।
रहेका टाँडहरू त्यो प्लास्टिकका उडेर गए, उनीहरू राहत दिनु भनेर गएका छन्। हिजो राजा रजौटा र तिनका आसेपासेहरू जसरी हिँड्थे, आज यी नौ राजा नियुक्त भएका छन्। र कता कता लाग्छ यी हजारौँ छोटे यी गुन्डा मावली राजाहरूभन्दा त त्यो एउटै राजा ठिक थियो कि जस्तो पनि लाग्छ।
हजुर।
त्यो भन्दाखेरि हामीलाई राजावादी राजसंस्थावादी भन्छन्, त्यसमा हामीलाई कुनै आपत्ति छैन। र रह्यो कुरा न्यायपालिकाभित्र यी अहिलेका जुन यी चलायमान विदेशीका गोटी नेताहरू छन्, यिनीहरूले गर्दा न्यायपालिका कहिलेकाहीँ हस्तक्षेप भइराखेको छ, त्यो स्वीकार्नुपर्छ। र त्यहाँबाट नियुक्त भएका
होइन, न्यायपालिकामाथि उनीहरू छिर्ने वातावरण चाहिँ कसरी बन्यो? न्यायपालिका त आफैमा पनि सार्वभौम एउटा चाहिँ निकाय हो होइन, जसको आफ्नै गरिमा उच्च स्थान पनि छ। त्यहाँ चाहिँ राजनीति कसरी छिर्न पुग्यो अथवा त्यहाँ रहेका पात्रहरू राजनीतितर्फ हाबी भए, अनुकूल भए, के भए?
यो 2048 साल कार्तिक मङ्सिरतिरको कुरा हो। त्यो बेला तत्कालीन प्रधानमन्त्री गिर्जाबाबुले दूरगामी असर पर्ने गरी तत्काल आफ्ना पार्टीभित्रका झोले कार्यकर्ताहरूलाई न्यायाधीशमा नियुक्त गरे संविधान बमोजिम।
हजुर।
संविधानमा त्यो एउटा छिद्र राखियो।
गिरिजाप्रसाद कोइरालाको पालामा।
कोइरालाको पालादेखि त्यो 48 कार्तिकदेखि छिरेको र अहिलेसम्म त्यो रणभुल्लमा संविधानको धज्जी उडाइया छ। त्यहाँ वकिलहरू मध्येबाट गयो।
त्यही कारणले गिरिजाप्रसाद कोइरालाले न्यायपालिकामाथि केही शब्द पनि बोल्नु भएको थियो, उहाँलाई स्पष्टीकरण पनि सोधिएको थियो।
उहाँले त अब न्यायपालिकामा म जान्न, न्यायपालिका मेरै घर आउनुपर्छ भन्ने पनि भने, तर लास्टमा न्यायपालिका समक्ष जानै पर्यो। न्यायपालिकामा गइसकेपछि न्याय पनि पाए र उहाँले न्यायपालिकालाई आफ्नो अधीनस्थ बनाउन खोजेका थिए। अहिले प्रचण्ड सरकार त्यसैमा रमाइरहेको छ। र जहाँसम्म मलाई लाग्छ न्यायपालिकाभित्र रहेका 80% जति न्यायाधीशहरू स्वतन्त्र र निष्पक्ष निडर रूपमा हिँडेका छन् र जुन राजनीतिक रूपमा क्याडर थिए, आउलामा गर्ने यो फलाना पार्टीको वकिल, यो फलाना पार्टीको कार्यकर्ता, ती मान्छेहरू जब न्यायालयमा ल्याइयो र त्यस पछाडि न्यायपालिकामा राजनीति सुरुवात भयो। र विगत यो चोलेन्द्र शमशेर सिजे हुँदाखेरिको अवस्थामा 19 जना न्यायाधीशहरू एकातिर, उहाँ एकातिर, हजारौँ चोलेन्द्रहरू भित्र छन् अझै, र चोलेन्द्र मात्रैलाई महाभियोग लगाएर न्यायपालिकाभित्र पन्छिन खोजियो र त्यस्ता कुकर्म गर्ने न्यायाधीशहरू दिन दहाडै हिँडिरहेका छन्। हजारौँ उर्जी तिनीहरूको नाममा उजुरी परेका छन्, न्याय परिषद हेरेर बसेको छ र न्यायपालिकालाई अझै डामाडोल लथालिङ पुर्याउने अवस्थामा अहिलेका सांसदहरू पनि छन्।
हजुर।
न्यायपालिकाले कुनै महत्त्वपूर्ण निर्णय गर्दाखेरि न्यायपालिकालाई आँच आउने गरी अहिलेका सांसद माननीयहरू लागि परिरहेका छन्। त्यो संसदको विशेषाधिकार भन्दै न्यायपालिकालाई गलत व्याख्या गर्ने, न्यायपालिकाले गरेको निर्णय उप छलफल गर्ने, विचाराधीन रहेको अवस्थामा संविधानलाई धज्जी उडाउने र संविधानलाई कोरा कागजको रूपमा हामीले बनाएको हो भनेर संविधानमाथि नै ठाडो बलात्कार गर्ने, हस्तक्षेप गर्ने जुन यिनीहरूको अधीनस्थ नीति रहेको छ, यो उनीहरूको पार्टीगत नीति नै हो र उनीहरूले कार्यपालिकालाई सर्वेसर्वा बनाउने उनीहरूको मकसद रहेको छ।
हजुर।
र यिनीहरू भनेका एक दलीय शासक र नौ सामन्तीको रूपमा, शोषकको रूपमा अहिले उदाएका छन्। त्यो कुरा हिजो अस्ति पनि प्रमाणित भइसकेको छ। राष्ट्रपतिको भ्रमणमा लाग्ने लाखौँ खर्च त्यो यहाँबाट सिधै सिरुवा सिडिओ कार्यालय मार्फत एउटा राहत कोषमा जम्मा गरेको भए त्यो हेलिकप्टरमा चढ्ने 5औँ 10औँ लाख खर्च त त्यहाँका हजारौँ पब्लिकले पाउँथे। त्यो तपाईँ जतिको पत्रकारहरूले देखाइराख्नु भएको छ, देखावटी बढी छ।
देखावटी चाहिँ बढी छ होइन यो।
हेर्नुहोस्, अब खरबौँ लोन भइसक्यो, पेटमा गर्भमा रहेको बच्चाले अहिले लाखौँ ऋण बोकिराख्नु परेको छ। 42 अरब विदेश जाने विद्यार्थीहरूबाट गइराखेको छ। कुनै गतिलो विश्वविद्यालय छैन। हिजो मात्रै टियुमा एउटा रेक्टर भिसी नियुक्ति गर्दाखेरि आफ्नै पकेटको खल्तीको मान्छेलाई लगेर गइया हुन्छ र त्यहाँ अराजक विद्यार्थीको झुन्डद्वारा 365 दिनमा 365 दिन तालचा लगाइराखेका हुन्छ।
हजुर।
अनि त्यहाँबाट प्रोडक्ट भएर यिनीहरूले आफ्ना विश्वविद्यालय आफ्नो पुरा एउटा
हरेक कुरामा हरेक क्षेत्रमा राजनीति घुस्यो होइन, यसको प्रभाव र नियुक्तिदेखि लिएर सबै राजनीतिक भर्ती केन्द्र नै बनाइयो हरेक क्षेत्रलाई।
पुरा पुरा हरेक क्षेत्रमा कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका हरेक क्षेत्रमा यिनीहरूले आफ्नो खल्तीभित्रको यो मेरो पछाडि लागिरहेछ, यसलाई चाहिँ ल्याउनुपर्छ है भन्ने दूषित मानसिकता, बदनियत भन्छन् नि। कार्यकर्ता मात्रै पाल्ने, जनता होइन, कार्यकर्ता पाल्ने र अरबौँ पैसा बनाउने र तिनीहरूलाई नाम उपनाम दिने, कसैलाई वाइसिएलको नाम दिने, कसैलाई अरिङ्गालको नाम दिने, कसैलाई तरुण भन्ने, कसैलाई फलाना विद्यार्थी, फलाना महिला, फलाना शिक्षक। अब हुँदा हुँदा वकिलहरू, फलाना पार्टीका वकिलहरू, फलाना पार्टीका पत्रकारहरू, यस्तो भएर देशलाई लथालिङ र भताभुङ बनाइसक्यो। एउटा पञ्चायतकालमा डाक्टर प्रकाश चन्द लोहनीले भनेको थियो, लथालिङ देशको भताभुङ्ग चाला, जसले सक्ला त्यसले खाला।
हजुर।
यो 2026-27 सालतिरको कुरा हो। र अब हेर्नुहोस् त, अहिले त त्यो यथार्थ छ, जिसकी लाठी उसका भैँस। अब बहुदलको नाममा यो जति पनि दलहरू छन् सत्ताको लागि एक भइरहेका छन्।
हजुर।
लाउडा काण्डमा होस् कि ललिता काण्डमा होस् कि सुन काण्डमा होस् कि कतिवटा काण्ड भन्ने
काण्डै काण्ड छन्, प्रकरण धेरै छन्।
काण्डै काण्डले भरिएका प्रचण्ड छन् होइन। उनको सरकार छ, राहतको नाममा आहत मात्रै दिया छ होइन। अब बीसौँ हजार मान्छे ल्याए मारेर आएका यिनीहरू हामी केही गर्छौँ भनेर आएका हौँ नि त, खोइ त के गरे त? हिजो अस्ति मैले सुनिरहेको थिएँ, हाम्रो प्रकाण्ड विद्वान भन्छन् बाबुरामलाई, म त मान्दिनँ किनभने तिनी दिल्लीका 12 बुँदे सम्झौताका दासहरू हुन्। उनीहरूले हामीले के सोचेका थियौँ तर हामी बदलिछौँ, परिवर्तन केही देखिएन, हामी चाहिँ बदलियौँ, उनले स्वीकारे क्या। अब एक रुपियाँ नभए अरबौँ पैसा कमायो भन्ने भयो क्या।
तर राम्रो काम गरेका छौँ हामी त, यो सरकारले त राम्रो काम गरेको छ, सुशासनमा हामी काम गर्दैछौँ, भ्रष्टाचारका फाइल खोल्दैछौँ भनेर भनिरहेको छ त सुन्दर बाबुजीले।
कहाँ छ त? कुन चाहिँको भ्रष्टाचारको फाइल खोले देखाउनुहोस् न। भ्रष्टाचारी सत्तामा छन्, म नाम नतोकौँ, बालवाला मन्त्री भ्रष्टाचारमा मुछिया छन्, मन्त्री छन्, रातो पासपोर्ट बेच्ने मन्त्री छन्, ज्यान मारेका मन्त्री छन्, अनि कहाँनिर सुशासनको कुरा छ?
भुटानी शरणार्थीको प्रकरण बाहिर आयो।
एउटा गतिला प्रशासक छैनन् अहिले, झोला बोकेर हिँडेका रातोरात सचिव भएका छन्। त्यहाँ भएका असल कर्मचारी अझै सरसचिव र उपसचिव छन्। बीसौँ वर्ष उपसचिव भएका मन्त्रालयमा अहिले पनि हामीले आँखा अगाडि देखिराखेका छौँ, उनीहरूको बढुवा भइराखेको छैन। काठमाडौँमा एनजिओ आइएनजिओ खोलेर, टिचिङ सेन्टर खोलेर लोकसेवा नाममा लुटिरहेका मान्छेहरू अहिले सचिव सहसचिव भइसके। तिनीहरूलाई दुर्गम क्षेत्रमा जानु पर्दैन, जसको पहुँच छैन, राजनीतिक नेताहरूको चाकरी गर्दैन, झोला ब्रिफकेस भन्छ नि, उसले एकजना डिआइजी हो कि एसएसपीले ब्रिफकेस पुर्याएन भने यहाँ त आइजिपी हुने चान्स छैन भन्ने देखिएको छ।
हजुर।
अहिले आर्मीभित्र हेर्नुहोस् त, काण्डै काण्ड छन्। प्रधान सेनापतिदेखि लिएर तल सिपाहीसम्मको नागरिकता हेर्ने हो भने खाली हुन्छ अहिलेको न्याय के अरे यो सेनाको, पुलिसको त छर्लङ भइसक्यो। त्यस्तै कर्मचारीको छ, त्यस्तै न्यायालयभित्र छ। कुन क्षेत्र हेर्नुहुन्छ तपाईँ, ल है यो क्षेत्र छ भन्ने अहिलेसम्म कुनै छैन। अब शिक्षा त देखिहाल्नुभयो, शिक्षामा कतिसम्म भने सीतामाता इन्डियामा जन्मेकी भने लेखा छ, अब कुन दिन जनकपुर इन्डियामा हो भनिदिन्छ, गौतम बुद्ध त इन्डियामा हो भनेर कतिचोटि भनिसक्यो, यिनीहरूले अहिलेसम्म प्रतिवाद गर्न सकेका छैन।
हजुर। हजुर। भनेपछि देश बेचेर खाने काम भएको छ अहिले।
देश त बेचिसक्यो नि। ओली बाजेले ल्याएको त्यो चुच्चे नक्साको क्षेत्रफल छ अहिलेको नेपाल परिचय पत्रमा क्षेत्रफलै भन्ने छैन।
तर कालापानी लिपुलेको लागि हामीले सङ्घर्ष गऱ्यौँ भनेर नेकपा एमाले जस लिइरहेको छ।
2080 को अहिलेको जुन कहाँ छ त त्यो, मलाई देखाओस् न ल। तिनका विद्यार्थी सङ्गठनका नेता भनाउँदाहरूले र अहिले ओली बाजे प्रचण्ड बाबुराम उपेन्द्रदेखिका यी जति पनि छन् नि नेताका नाममा उठिएका झुन्डहरू, विदेशीका दासहरू, यिनीहरूले सूचना विभागले निकालेको नेपाल परिचय पत्रमा नेपालको क्षेत्रफलै छैन। त्यो क्षेत्रफल खोज्न हामीले 2079 को किताब पढ्नुपर्छ।
तर पनि मान्छेले तिनै पार्टीलाई भोट दिइरहेका हुन्छन्, तिनै पार्टी सरकारमा आइरहेका हुन्छन्, तिनीहरूले मत पाइरहेका हुन्छन्, जनताहरू तिनीहरूकै पछाडि हिँडिरहेका हुन्छन्, चियापान कार्यक्रममा ठुलो भिड देखिन्छ ती पार्टीहरूको नै।
अब तपाईँहरूले देख्नु भएन, म यहाँ हामी जति पनि पढे लेखेका विद्वानहरू भनेका छौँ नि, सब यिनीहरूका दास छन्।
त्यसको कारण चाहिँ के हो?
100 जनामा 2% बल्ल कोही आफ्नो स्वतन्त्र भूमिका निभाउँछ। 98% पढे लेखेका त असली यिनीहरूका दास नोकर छन्। त्यो मुनिका जनताहरू तपाईँ आफै विचार, जसलाई दुई छाक खानु पैसा छैन, चुनावमा जाँदाखेरि मासु भात र झन्डा र डन्डा 10,000 20,000 गोजीमा हाल्छ भने तिनीहरूद्वारा सञ्चालित पालित पोषित पब्लिक त छ।
जहाँ विद्वता बिक्री हुन्छ, जहाँ गरिबीमा राजनीति खेलिन्छ, त्यो ठाउँमा कहाँबाट विकासको कुरा कल्पना गर्न सकिन्छ? अब अहिले तपाईँ गाउँघरतिर जानुभयो भने घर नभएको ठाउँमा पोल गाडिया छ, बलब झुन्ड्याइदिया छ, घर नभएको ठाउँमा रोड काटिया छ, त्यो रोड काट्दाखेरि इस्टिमेट छैन, अरबौँ पैसा सकिया छ।
हजुर।
विगतमा त्यो सांसद विकास रकम आएको छ नि, त्यो सांसद विकास रकममा यदि अनुसन्धान गर्ने हो भने कुनै पनि एउटा पनि सांसद बस्दैन। त्यो देखेर नै हामीले सर्वोच्च अदालतमा रिट निवेदन दियौँ, जारी भएको छ, विचाराधीन अवस्था छ, अन्तरिम आदेश भएको छ।
हजुर हजुर।
कतिपय सांसदहरूको मुखमा बुझो लागेको छ, एडभान्स लिएको पैसा फिर्ता गर्नुपर्ने अवस्था।
त्यसमा पनि मुद्दा परेको छ। यो सांसद विकास कोषमा चाहिँ अनियमितता जुन भइरहेको छ त्यो चाहिँ रोक।
सांसद विकास कोष रकम अहिले रोकियो र त्यसमा अहिले सांसदहरूको छटपटी भएको छ। तिनीहरूले आधा घन्टा जति त्यसैमा उफ्रे, महाभियोग लाउनुपर्छ भनेर अदालतलाई धम्की दिए। ती न्यायाधीश होइनन्, ती त दुश्मन हुन्, हाम्रो अधिकार हनन गर। ए उनीहरूलाई कुन कुन संविधानले अधिकार दियो तिमी 5-5 करोड खाऊ भनेर? त्यो संविधान त अलि पढ्नु पर्यो नि। मान्यमा हुने मान्छेले त संविधानले के गर्ने हो, कार्यपालिकाको के काम हो, मन्त्री परिषदको के काम हो, मान्यको के काम हो। हुँदा हुँदा अहिलेका मान्यहरूले त्यो अहिलेको मुलुकी छ नि फौजदारी संहितालाई को एउटा दफा चेन्ज गरेका छन्। राजनीतिक आवरणमा कुनै पनि व्यक्ति या संस्थाले, राजनीतिक दलले हत्या हिंसा गरेर आएको खण्डमा राजनीतिक दलहरूसँग सत्तासँग आत्मसमर्पण गर्यो भने त्यो ज्यान मारेको पनि माफी हुनेछ।
हजुर।
ल हेर्नुहोस् त, यस्ता यस्ता उदाहरणहरू राखेर, दफा उपदफा राखेर आफू अन्तर्निहित हुने कानुन बनाएर समाज भाँडभैलो
आफ्ना मान्छेहरूलाई छुटाउनको लागि विभिन्न व्यवस्थाहरू, नीतिहरू परिमार्जन भइरहेका छन्।
गरिरहेछन्। अब टिआरसी हेर्नुहोस्, आज 13-14 वर्ष भइसक्यो। माओवादी दण्ड राज्यबाट होस् कि माओवादीबाट होस्, पीडित त हो नि। यिनीहरूले जनयुद्ध भनेका छन्, कोसँग लडे यिनीहरूले भन्नु न? दाजुभाइ नै लुटाएर सत्ताका निमित्त, कुर्सीका निमित्त यिनीहरू आएकै आएनन् भन्नु।
त्यो विधेयक अहिले पास भएन नि त्यो विधेयक, होइन? संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस नेपाल आउनुभयो।
विधेयक भएर अहिले पास भएको छैन, त्यो विचाराधीन अवस्थामा रहेको छ। त्यहाँ गम्भीर प्रकृतिका र गम्भीर मानव अधिकारका कुरा उठेका छन्,
यो संसदको कार्यकालमा यो संसदको अधिवेशन अन्त्य भयो, त्यो अन्त्यभन्दा अगाडि त्यो अगाडि बढेन, अब अर्को चाहिँ अधिवेशन अगाडि जाने भयो।
बढेन यिनीहरू। त्यही भएर यिनीहरू आफू अनुकूल भयो भने त्यसलाई अगाडि बढाउने, आफू अनुकूल भएन थाती राख्ने अवस्थामा राखेका छन् काम भयो।
दोषारोपण गर्ने काम भयो, नेकपा एमाले गर्दाखेरिमा नभएको भन्ने, नेकपा एमाले अहिलेको सरकारले यो चाहिरहेको छैन भन्ने।
यिनीहरू एउटै बाउका सन्तति हेर्नुहोस्, यिनीहरूको आमा मात्रै फरक हो। नेपालमा बहुदल कम्युनिस्ट छन्, बहुदलवादी कम्युनिस्टहरू। यिनीहरू मार्क्सवादको नाममा मासु भात बेचिरहेछन्, समाजवादको नाममा समाभात गरिरहेछन्, लेनिनवादको लेले र देदेवाद भएको छ यिनीहरूको, लिने र दिने। यिनीहरू वास्तविक सर्वहारा हुन्थे भने, वामपन्थी हुन्थे भने हिजो यिनीहरूले आफूले चप्पल नलाएको पीडा त्यो जनताको आँखा देख्न सक्दैन। अहिले आफू कहाँ छ?
भनेपछि प्रतिपक्षी दल भन्ने छैन अहिले हो।
यिनीहरूलाई त यो गणतन्त्र ल्याउनुभन्दा पूर्व 2047 को संविधानलाई मासेर ल्याइसके पछाडि यिनीहरू के भयो भने सर्वै सर्वा भए, सर्वहाराको नाममा सर्वै सर्वा भयो क्या, जे पनि हामी गर्न सक्छौँ भन्नेमा पुगे। जसरी हिजोको शासकहरूले 2047 सालको आफ्नो हैसियत बिर्सेर गणतन्त्र घोषणा गर्दाखेरि मेरो के हो त, 2047 साल बमोजिम तिमीहरूले आन्दोलन गर्यौ, तिमीहरूले 19,000 मान्छे मार्यौ, तिमीहरूले नै संसद विघटन गर्यौ, तिमीहरूले नै मलाई शिरपाँच बनाएका हो, मैले माग्या पनि होइन, र मेरो के हो त हैसियत? जसरी बिर्से आज उनी रोडमा छन् र तिनका आसेपासे त्यो ल्याइते ब्याइतेहरू भार भारदारहरू राजा आऊ देश बचाऊ भनेर हिँडिरहेका छन्। त्यस्तै यिनीहरूको हालत हुन्थ्यो। फेरि यिनीहरू दाम राख्न महाराज धिराज कहाँ पुग्थे?
हजुर।
तिनका आठ परियाहरूले जसरी दरबार सिद्ध्याए त्यसरी यिनीहरूले गणतन्त्र सिद्ध्याउँदैछ। गणतन्त्र सिद्ध्याउने मुख्य पात्र नै केपी ओली, प्रचण्ड, बाबुराम हुन्छन्। अब जनता त जाग्ने त हो, जनता जाग्यो भने यिनीहरू 2 दिनमा सकिन्छन्।
हजुर।
त्यही भएर यिनीहरू के गर्छन् भने काले काले मिलेर खाउँ भाले। यिनीहरू कुनै काण्ड आयो भने प्रचण्ड, बाबुराम र देउपाहरू रामचन्द्र बाजे कहाँ बसेर अहिले एउटा सहमति गरेर निस्किन्छन्। त्यो ललिता निवासबाट क्लियर भएको छ, पशुपतिको जलहरीबाट क्लियर भएको छ, हिमालयन एयरवेजबाट क्लियर भएको छ। कतिसम्म भने न्यायालयलाई हस्तक्षेप गरेर न्यायालयले दुईजना पूर्व प्रधानमन्त्रीहरूलाई मुद्दा चलाऊ भन्दाखेरि पनि सरकारले मन्त्री परिषदबाट निर्णय गरेर मुद्दा चलाउन मिल्दैन भनेर मन्त्री परिषदले निर्णय गर्छ। योभन्दा ठुलो विडम्बना के छ? रुल अफ लको ठाउँमा हुल अफ ल, भिड, जनताको भिडको कानुन बनाए। अर्को के बनायो भने हुल अफ ल, त्यो एउटा होल अफ ल के होल छिद्र, छिद्र कानुनमा छिर्ने बाटो बनाइसकेपछि त्यहाँ नियुक्त भएका राजनीतिक एजेन्डा बोकेका, प्रोपर राजनीतिक एजेन्डा बोकेका जुन न्यायाधीशहरूका यदि फाइल पऱ्यो भने त्यो प्रो पब्लिकले पनि यसबाट न्याय पाइँदैन भन्ने पनि छ, देखिया छ त्यो अहिले।
हजुर। अब त्रीलोक सर, जस्तो यो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड यसपालि निकै जोडबल गर्नुभयो कि प्रधानमन्त्री बन्नको लागि, उहाँ पुरानो समीकरण नेकपा एमालेसँग पनि गएर गर्नुभयो, बार्दलीबाट हात हल्लाउनु भयो, फेरि आएर काङ्ग्रेससँगै उहाँ फर्कनुभयो र त्यसपछि उहाँले के भन्नुभएको थियो भने अन्तर्वार्तामा, म अब चाहिँ मेरो यो अन्तिम पटकको चाहिँ प्रधानमन्त्री कार्यकाल हो, अब यो कार्यकाल म मेरो जीवन चाहिँ मेरो जनता र चाहिँ देशको लागि समर्पित गर्छु र म भ्रष्टाचारका फाइल खोल्छु भनेर उहाँले गृहमन्त्री नारायण काजी श्रेष्ठलाई बनाउनु भयो र हामीले काम गरेका छौँ भनिरहनु भएको छ। र सँगै अब यो देशमा चाहिँ सुशासन कायमको चाहिँ सुरु भयो, यो त फिल्म मात्रै हो, ट्रेलर मात्रै हो, फिल्म आउन बाँकी नै छ भनेर उहाँले भन्नुभएको छ। यो सबै के हो, देखावटी हो त? तपाईँको भनाइअनुसार त्यस्तो देखियो।
यो पुरै नौटङ्की नाटक हो। हेर्नुहोस्, भ्रष्टाचारको फाइल खोल्ने बित्तिकै सबैभन्दा पहिला त प्रचण्डै पर्छन् नि। तपाईँ त्यहाँ लडाकु काण्डको लडाकुबाट उठेका पैसा भागभन्डा नमिलेर पार्टी फुट्या होइन यिनीहरूको।
माओवादीलाई लागेको काण्ड पनि मुद्दा छ।
यिनीहरूले कति ढाँट्ने र कति ठुला कुरा गर्ने भने आँखा अगाडि उनीसँगै हिँडेका सहयात्री बाबुराम भट्टराईको मास्टर डिजाइनमा आएको नेकपा माओवादी र त्यसलाई पाल्ने काम गरेका 2052 सालका शेरबहादुर देउपा, रामचन्द्र पौडेलहरू अहिले सँगै छन् कि छैनन्? ओली हिजो बैलगाडा चढेर गणतन्त्र आउँछ भन्ने मान्छे सँगै छन् कि छैनन्? यिनीहरूलाई जसले यो 12 बुँदे सम्झौता गरायो त्यो टेबलमा बस्दाखेरि मास्टर प्रोग्राम अन्तर्गत बसेका यिनीहरू योजनाकार हुन् र देश ध्वस्त पार्ने योजनाकार हुन् र देशलाई ध्वस्त बनाउने, पुरै विदेशीको अधीनस्थ बनाउने र आफू धर्मको नाममा हुन्छ कि सर्वहाराका नाममा हुन्छ कि प्रजातन्त्रको नाममा हुन्छ कि लोकतन्त्रको नाममा हुन्छ कि गणतन्त्रको नाममा हुन्छ कि जसरी भए पनि सर्वे सर्व भइराख्ने, 2-4 अरब पैसा कमाउने र भ्रमलुट मचाउने। र त्यो भ्रमलुट मचाएकोलाई ढाकछोप गर्नको लागि एक दुईजना त्यो सानो माछा हुन्छ नि तिनीहरूलाई समात, त्यो 1 लाख 2 लाख रुपियाँ लिने कर्मचारीलाई समातेर भ्रष्टाचारको फाइल खोल्या हुन्छ। ल यदि प्रचण्डले फाइलै खोल्ने हो भने माधव नेपाललाई समातेर देखाउनु, ल बाबुरामलाई देखाउनु, तिनीहरूको म दिशा पिसाब खाइदिन्छु। ल यो म आह्वान गरेँ आम सञ्चार माध्यममा,
बयानी लिएन सर्वोच्चले फैसला गरेको, उहाँहरूलाई बयान लिन भनेको थियो ललिता निवास।
ल म त्यो प्रचण्डले समाते म तिनको दिशा खाइदिन्छु कि ल सम्झै सक्दैनन् क्या। ठुला कुरा गरेर हुन्छ हामीले यो गऱ्यौँ त्यो गऱ्यौँ, केही गरेकै छैन क्या। ऊ त्यो बानेश्वरको अगाडिको पुलमा पाइलट योजना बनायौँ भनेर दुई महिनाको योजना भन्यो, अहिले 6 महिना भएको छ। एउटा पाइलट त्यो बानेश्वरको रुख उखेल्नको लागि ल भन्नु न, के काम गर्छन् यिनीहरूले? जनताको लागि एउटा निवास बनाउन सक्दैनन्, पालेको तिरपाल उडाएर फालिदिन्छन्। र त्यही अब हेर्नुहोस् न, अर्बौँको त्यो भैँसीपाटीको त्यो गाउँमा बजेट बान्या भए त खानेपानी, विद्युत, बाटोघाटो, शिक्षा, रोजगार आउँथ्यो नि।
निवास त बनाइएको छ नि, त्यत्रो चाहिँ तपाईँको
त्यो भैँसीपाटीमा हाम्रो सुदूरपश्चिमको र झापाको मुख्यमन्त्री आएर सुत्छ, कति दिन सुत्छ ल भन्नु? कि अब मुख्यमन्त्रीको कार्यालय पुरै मुख्यमन्त्री यहीँ राखे भयो नि त्यो 7वटा किन बनाउनु पर्यो? त्यो जरुरी छ?
त्यसको स्रोत के हो, कति खर्च भयो जनता,
खरबौँ पैसा सकिया छ, त्यो त जनताको पैसा, त्यहाँ घोटाला भएको छ। ल त्यो फाइल खोलेर देखाओस् त प्रचण्डले। ठाडो चुनौती हो कि हाम्रो। कुनै बेला यदि रियली जनताको शासन आयो भने सतहीमा होइन, यिनीहरूले त धरातलमा पुर्याइसके क्या।
भनेपछि त्यो देखावटी सतहीमा मात्रै।
यिनीहरूले जुन वैज्ञानिक समाज के हो त्यो वैज्ञानिक समाजमा के हो समाजवाद? पिएचडी गरेका छौँ भन्छन्, डिएस गरेका छौँ भन्छन्, कृषि क्रान्ति, प्रचण्ड त स्वयं कृषि क्रान्ति हो नि। उहाँको जिल्ला चितवनमा दुध फालेको त हामीले अगाडि देखेनौँ, तरकारी फालेको हाम्रो अगाडि देखिया छैन। उहाँलाई त लाज मर्दो लाग्नुपर्ने हो। उहाँको आफ्नै छोरी मेयर छन्, दिल्लीबाट रासन आउँछ, चामल नुन तेल आउँछ। अहिले प्याज हेर्नुहोस् त, मरिचमान प्रधानमन्त्रीज्यू हुँदाखेरि मैले किनेको छु 12 रुपियाँ किलो प्याज, 2 किलो 3 किलोको प्याज इन्डियाले नदिएपछि चाइनाबाट आयो, मलेसियाबाट आयो।
सिङ्गापुरबाट मट्टी तेल ल्याएर आएको सार्वभौम सत्ता सम्पन्न देश त्यो बेला थियो, अहिले त अधीनस्थ छ।
तर भन्ने बेलामा अब कृषि क्रान्ति गर्नुपर्छ यो देशमा, कृषिबाटै देश समुन्नत बनाउनुपर्छ भनेर दलहरूले चुनावको बेलामा जनताहरूलाई ती आश्वासन दिइरहेका हुन्छन्।
चिनी हेर्नुहोस् त, चिनी
नेकपा यसले त अब हामी कृषि क्रान्ति गर्छौँ भनिरहेको छ,
के क्रान्ति गर्छ? कृषि क्रान्ति। नेकपा एमालेको कृषि क्रान्ति होइन, हरित क्रान्ति छ।
नेकपा यसले भनिरहेको छ अहिले।
यसका त कुरै छोड्नु, त्यो पार्टी होइन, त्यो त के अरे ओलीले लखेटेर यो बाँच्नुका निमित्त हिँडेका यिनीहरू दोकान हुन्। यिनीहरूको गणतन्त्रको दोकान हो क्या। एउटा राजावादीका दोकानहरू छन्, एउटा एमालेका दोकान छन्, मार्क्सवाद लेनिनवादका फोटो झुन्ड्याएका छन्, अर्का त समाजवाद बीपीको नाम बेचेर खाइराखेका छन्।
यी पार्टीहरू भनेका त्यसो भए पसल हुन् सबै।
यिनीहरू दलाल हुन्, पसल हुन्, यिनी खुद्रा व्यापारी हुन्, नेपाल जनताको हकमा खुद्रा व्यापारी हुन्। ती खुद्रा व्यापारीहरूले व्यापार गर्दा थोक जहाँ पाउँछ नि थोक, होलसेलमा जहाँ सस्तो हुन्छ त्यहाँ जनताको बढी भिड लाग्छ। अहिले चिनी तपाईँ 110 रुपियाँ किलो दिनु त, तपाईँको पछाडि हजारौँ मान्छे लाग्छ।
चाडबाडको बेलामा त्यस्तो हुन्छ, मूल्य वृद्धि हुन्छ, जनताको ढाड सेक्ने काम हुन्छ।
यस करप्टेड छ नि त्यहाँ, पुरै देश अहिले यिनीहरूको अन्डरमा चलिरहेको छ। राष्ट्र ब्याङ्कले 1%मा लोन लगाउँछ, 2%मा लोन लगाउँछ, त्यही लोन तपाईँ हामीले लिँदाखेरि 14% कसरी पुग्छ? त्यो 13% कहाँ गयो त? यी दलालहरूले खाए नि। अर्थविज्ञहरू भन्छन्, के हेर्छन् जस्तो लाग्छ कि मलाई। कृषि विज्ञ भन्छन्, शिक्षा क्षेत्रका विज्ञ, 36 अरब पैसा डलरा बैतडी दार्चुलाबाट फर्केर आयो शिक्षा क्षेत्रको।
सबै राज्यले, सरकारले, पार्टीहरूले किने हो यी विज्ञहरूलाई।
किने पुरा पुरा किनेका छन्, दास भएका छन्। विज्ञ त छँदै छैनन् नेपालमा। जति भन्छन् म पढाएको छु भन्छन्, सब दास छ, औँठा छाप नेताको दास भएर बसेको छ। हजुर भन्छ, जी हजुरी गर्छ, 5-10 लाख रुपियाँ आउँछ, आनन्द बसेका छन्। र यिनीहरूलाई करोडौँ आउँछ, धर्मको नाममा अरबौँ पैसा आएको छ। फेरि राज्यबाट लुटेर शिवजीको नाममा जलहरी चढाउँछन् र त्यहाँबाट उफ्रेको सुनमा आफ्नो बुढीको लागि तिलहरी बनाउँछन्। झोला 60,000 1 लाखको झोला लाउँछन्, 7 लाखको घडी लाएर हिँड्छन्, 35,000को टोपी लाएर हिँड्छन्, होइन, अर्मानीका कोटहरू लगाएर हिँड्छन्, मर्सिडिज र टोयोटा गाडी चढ्छन्। हिजो कालो चिया खान नपाएका नेताहरू आज कफी सिङ्गापुरबाट मगाएको कफी पिउँछन्। यी देशका गद्दार हुन्। हेर्नुहोस्,
त्यसो भए ब्रह्मलुट भएको छ हो, देश लुट्ने काम भएको छ जस्तो।
सत्य बोल्दाखेरि त्यो मान्छे यहाँ के हुन्छ भने ब्रह्मलुट, लुट्ने होइन, ब्रह्मलुट। हजुरको पञ्चायतकालमा चोर थिए, ती चोरहरू बहुदलमा आए र बहुदलका डाँका भए र गणतन्त्रमा आउँदाखेरि डाँका र लुटेरा भयो। चोर डाँका लुटेराले चलाएको देशमा तपाईँ हामी सुशासनका कुरा गर्ने, राहतका कुरा गर्ने,
त जनताहरू फेरि एउटा हुल त उनीहरूकै पछाडि हिँडेको देखिन्छ।
जनता त हेर्नुहोस् यस्तो छ, मैले भने नि, मार्क्सवादको नाममा मासु भात खान पाएका छन्, लेनिनवादको नाममा लेले देदेवाद भएको छ, समाजवादको नाममा भात खान पाएका छन्, एक हातले ल समा भात भनेको छ। त्यो अवस्था भएपछि मैले खान पाउनु लाउनु पाएन भने मलाई जहाँ दुई पैसा आउँछ त्यो जनता त त्यहाँ जाने नै भयो नि। अहिले जाजरकोटको कुरा गर्नु, शक्ति बस्नेत अरबपति भएको छन्, हाम्रा युवा नेता अरबपति भएको छन्।
तर जाजरकोटका जनताहरूले त्रिपाल पाइएन, चिसो भयो, बिरामी भइयो भन्ने समाचार आइरहेको छ आजको पत्र पत्रिकामा।
छ त सर, हेलिकप्टरबाट गएको त्यो हावा, हेलिकप्टरको हावाले गर्दा त्यहाँ मान्छे धुलो उड्यो, धुलोले रुगाखोकी लाग्यो, मान्छे बिरामी भए।
यत्रो राहत सङ्कलन भएको थियो
त्यो पैसा त्यहाँ दुईजना डाक्टर पठाएको भए, त्यो करोडौँ खर्च त्यहाँ दिएको भए त्यहाँ त मर्दैन थियो।
तर प्रधानमन्त्रीले उद्धार गर्नुभयो, राष्ट्रपतिले आफ्नै हेलिकप्टर लिएर आउनुभयो भन्ने कुरा चर्चा भयो।
एकजना युट्युबर पत्रकार थिए समथिङ के खड्का भन्ने जाजरकोटमा, उनी काठमाडौँबाट विद्यार्थी हुन्, काठमाडौँबाट घर जाँदाखेरि आफ्नो घरमा केही छैन, मसँग त्यो फोटो पनि छ, क्लिप छ। बिचरा त्यो टिन पनि होइन, त्यो जस्ता पनि होइन, त्यो यो हुन्छ नि पकेटको बक्सको त्यो खादा माथि राखेर त्यो मुनि सुतिराखेका छन्, पकाउने भाँडा पनि त्यहीँ थिच्या छ, गाई गोरु मर्या छ, रोइराखेको छ। पत्रकारको अवस्था त्यस्तो छ। पत्रकार भनेको त चौथो अङ्ग हो नि त। अनि जनताको हालत के होला ल भन्नुहोस् त। रुख मुनि बास बसेको छ, तिरपाल बाँड्न सकेका छैन, विदेशीबाट आएको डोनर बाँड्न सकेका छैन, कहाँ गयो त्यो पैसा?
यत्रो रकम आएको छ, हरेक पार्टीले चाहिँ 50 लाख 1 करोड दिएर, नेकपा यसले 25 लाख दियो।
हिजो मिनबहादुर गुरुङले मात्रै 1 करोड 11 लाख रुपियाँ दिए, कहाँ जान्छ त्यो पैसा? पारदर्शी छ? छैन, कुनै क्षेत्रमा छैन।
भनेपछि त प्राकृतिक प्रकोपमा पनि खाने काम भएको छ।
वकिलको क्षेत्रमा त्यही छ, डाक्टरको त्यही छ, हरेक क्षेत्रमा त्यस्तै छ।
त्यसो भए भूकम्प आओस्, बाढी पहिरो होस्,
खाने बकैदा लुटेर त्यहाँका हिजो त्यहाँ लगभग 100 जना पुलिस सिपाहीहरू आर्मीहरू खट्याइए, राष्ट्रपतिको सवारी भयो, त्यहाँ बसेका पब्लिकहरू उठाइएर हेलिकप्टर राखियो। मैले पटक पटक भने त्यो खर्च पठायो के हुन्छ?
त्यसो जनताले यत्रो राहत रकम पाएका छैनन् जाजरकोटमा हो, कहाँ गयो त त्यो रकम चाहिँ?
पाएका छैनन्। 100-200 जना। हिजो एउटा ऋषि धमलाजीले एउटा पत्रकारलाई सोधिरहेको थियो, के अरे त्यहाँको गाविस, तपाईँ तुरन्त आउनुहोस् भने गाविस अध्यक्ष भाडामा बस्नेले राहत पाएन, घरपट्टिले राहत पायो भनेर ऋषि धमलाजीको टेलिभिजनमा आइरहेको थियो। योभन्दा के हेर्ने हेर्नुहोस्, कतिसम्म लुट्या छ भने काहीँ मान्छे मऱ्यो भने यिनीहरूलाई पानी खानु हुन्छ। जसरी 17,000 मान्छे मार्दाखेरि अरबपति भयो नि, त्यो एउटा माओवादी कमान्डर छ, जहिले पनि बोलिरहन्छन् क्या, युट्युबमा आइरहन्छन् नि। अब त्यस्तो अवस्था छ हेर्नुहोस्, दिउँसै टाउको काट्नेहरू छोडिएका छन्, साँडे जस्तै हिँडेका छन्, सत्तामा बसेका छन्, पेन्सिल चोर्ने, मोबाइल चोर्ने, घडी चोर्ने कैदमा छन्, जेलमा छन्। तपाईँ अहिले हेर्नुहोस्, नेपालको कारागारमा
राजनीतिक संघर्षण भयो भने दिउँसै मान्छे मार्न पाइन्छ भन्ने एउटा नजिर पनि।
दिउँसै करणी गरेर सभामुख भएका छैनन् भने यो देशमा अर्काको राम्रो बुढी देख्ने हुँदैन, दिउँसै बलात्कार गरेर सभामुख भएर भित्र छिरेर अहिले त्यही अदालतले माफी दिएर बसेको हामी देखाएको छैनौँ। सँगै करोडौँ खाने लुट्ने बालकृष्ण खाँड जेलमा छन्, अरब लिने तिनका मतियार तिनलाई यसो गर उसो गर भन्ने सत्ताको आनन्द लिइरहेका छन्। तपाईँ हामीले देखिराखेकै छौँ। मलकाण्डमा मल बिक्री गर्ने, नीतिगत भ्रष्टाचार गर्ने मन्त्री साँडे जस्तै हिँडिरहेछ, सचिव मै हो भनेर हिँडिरहेछ, त्यो बिचरा मल खरिद गर्ने डिलर चाहिँ भित्र बसिरहेछ। 33 किलो सुन समायो भन्ने केटा भित्र पस्या छ, त्यो 33 किलो सुन छैन, सुनै छैन भने त्यो मान्छेलाई किन थुन्या त? कहाँ गयो त्यो 33 किलो सुन?
हजुर
नेपालको प्रहरी प्रशासन, कर्मचारी प्रशासन, यिनीहरू मिलेर त्यो खाए, कहाँ छ 33 किलो सुन? ल देखाउनु, न अदालतमा ल्याएको छ न बरामदीमा देखिया छ, तर सुन आयो भनेर मान्छे थुनिया छ।
हजुर। अब राष्ट्रपतिको कुरा आयो, मलाई धेरै प्रश्न तपाईँलाई सोध्नु छ, समय कम छ। राष्ट्रपतिको कुरा आयो, राष्ट्रपति निकै विवादित भन्यो। राष्ट्रपति भनेको त एउटा गर्विलो संस्था, गर्विलो चाहिँ एउटा आँच भएको पद पनि हो र त्यसमा त्यही अनुसारको उहाँको काम जिम्मेवारी पनि तोकिएको छ। तर पूर्व राष्ट्रपति पनि त्यस्तै आलोचित हुनुभयो। वर्तमान राष्ट्रपति पनि अब काङ्ग्रेसको राष्ट्रपति हुनुहुन्छ रामचन्द्र पौडेल, जो राजनीतिमा निकै सङ्घर्ष गर्नुभएको, पद नपाउनु भएको भनेर चिनिन्थ्यो। उहाँले राष्ट्रपति पदमा हुनुहुन्छ। उहाँले गर्नुभएको यो गणतन्त्र दिवस, संविधान दिवसमा जुन आम माफीको विषय छ नि, यसमा जसरी छुटाइन्छ सर्वोच्चले गरेका फैसलामाथि पनि प्रहार गर्ने काम भएको देखिन्छ। जस्तो अहिले भर्खर रिगललाई छुटाइयो, रेशम चौधरीको मुद्दा अहिले पनि छ, यसको फैसला पनि हुँदैछ, रिगलको चाहिँ फैसला भयो, न्यायमूर्तिलाई ढोग्नुपर्ने अवस्था बन्यो। यो राष्ट्रपति पद र यससँग जोडिएको यो गणतन्त्र दिवस होइन, संविधान दिवसमा जुन आम माफीको विषय छ, यसमा के भन्नुहुन्छ?
यो एउटा राष्ट्रपतिको जुन गरिमामय संस्था छ, यो संस्थालाई यिनीहरूले के गर्यो भने हिजो श्रीतिन राणाहरूको जस्तै आफ्ना पकेटका मान्छेहरूलाई छुटाउने, श्रीपाँच धिराजहरूकोमा जुनाफमा बिन्ती चढाउँथे नि, तर त्यहाँ के हुन्थ्यो भने विवेकपूर्ण काम हुन्थ्यो, कसैलाई पाखा लगाइदिन्थ्यो, स्वविवेक प्रयोग गरिदिन्थ्यो र त्यो देखासिका यिनीहरूले गर्न सकेनन्। के गरे त राजा महाराजा धिराजहरूको जस्तो आलिसान ठाँटले हिँड्ने, खाने लाने, त्यही संस्कार यिनीहरूले सिके, त्यो गलत संस्कार सिके क्या, सही रूपमा यिनीहरू हिँड्न सकेनन्। र जुन अहिलेको संविधानले राष्ट्रपतिलाई गर्न सक्ने छ, सकिने छ होइन कि सक्छ पनि भनेको छ, सक्ने छ, मन्त्री परिषदको सिफारिस भनेको छ, त्यो धारालाई बङ्ग्याई र मन्त्री परिषदले आफ्नो पकेटभित्रको राजनीतिक आवरण बोकेको अनुचित फाइदा लिएका व्यक्तिहरूलाई त्यो कारागार नियावली, पुरानो 2020 सालको कारागार नियावली अनि कसुर अपराध नियन्त्रण ऐन लगायतका ऐन कानुनहरू सबै संविधानको समेत धज्जी उडाएर नितान्त व्यक्तिगत मान्छेहरूलाई अनुचित रूपमा फाइदा लिएर बदनियतका साथ जुन यो जालसाजी षड्यन्त्रपूर्वक राष्ट्रपतिलाई फसाइयो, त्यो राष्ट्रपतिका सल्लाहकार स्वयं राष्ट्रपतिज्यू पनि आफै विज्ञ हुँदा हुँदा पनि अहिलेमा फसिएको अवस्था हो। र न्याय पाउनेले न्याय पाएन, अन्याय गर्ने मान्छेले न्याय पाएको अवस्था र चाल्नै हुँदैन थियो, किनभने उहाँको अहिले 20-22 जना सल्लाहकार छन्, कानुनका विज्ञहरू पनि त्यहाँ छन्।
राष्ट्रपति फसिएको कि अथवा राष्ट्रपतिले त्यो कदम चाल्नुभयो?
उनले मन्त्री परिषदले चाहेको
राष्ट्रपतिको स्वभाव अथवा शैली त्यो होइन, त्यो उहाँको सल्लाहकारको।
होइन, उहाँ व्यक्तिगत रूपमा त्यो त्यस्तो किसिमको मान्छे होइनन्, हामीले पनि चिन्छौँ, दुई चारचोटि भेटघाट पनि भएको छ। र उहाँलाई विवादमा ल्याउने काम स्वयं उहाँको दल, उहाँ त अहिले राष्ट्रपतिको भूमिकामा आउनु भएन, उहाँ दलपतिको भूमिकामा आउनु भएको छ,
राष्ट्रपति पनि उहाँले भागबण्डाको आधारमा उहाँलाई एउटा अनुकूल बनाउनको लागि राखिएको हो।
दलपतिको प्रमुख बनाइयो जस्तो गरेर उहाँलाई राष्ट्रपतिबाट विमुख गराइयो र हिजो विद्यामातालाई पनि त्यही गराइया हो। र रिगलको जहाँसम्म छ, सफेद आँखा नाङ्गो आँखाले पनि खुँडा प्रहार गरेर मारिएको अवस्थामा सारा विश्वले देखिएको अवस्था हुँदाहुँदै ल्याइयो। त्यस्तै एकजना रेशम चौधरी छन्, त्यस्तै हिजो चितवनमा 25 लाख नगद समेत पक्रिएका समथिङ रामचन्द्र समथिङ के भन्ने छन्।
रेशम चौधरी उहाँको
त्यस्तै उहाँ गीता रुकुम पूर्व रुकुमको आगो लगाएरै मर्छु भनेर मरिन्।
अफ्ताब आलमको कुरा पनि छ, अहिले आउँदैछ पछि।
अब आलमको कुरा, हिजो बालकृष्ण ढुङ्गेलका कुरा होइन, यस्ता तमाम मुद्दाहरू हुँदाहुँदै राष्ट्रपतिज्यूको आँखोमा छारो हाल्ने काम जुन मन्त्री परिषदले गर्यो, जुन कर्मचारीहरूले गर्यो, तिनीहरूलाई कारवाही छैन,
यो गणतन्त्र दिवस संविधान दिवसमाथि नै प्रहार भयो नि, यी त यिनीहरूमाथि टेकेर कैद मिनाको नाममा दोषी भएका।
परार भयो। मैले त्यही अघि भने यो होल अफ ल र रुल अफ ल होइन कि होल अफ ल र हुल अफ ल लागू गरियो र न्यायपालिकाले यो दोषी हो, यसलाई कैद राख्नुपर्छ है भनेर संविधानमा भएको र कसुर अपराध नियन्त्रण ऐनमा भएका 10वटा प्रमुख मुद्दाहरू मध्येको तेस्रो कि चौथो स्थानमा आउने यो क्रूर मानवीय हत्या, जसलाई जिनेभा सन्धिले, जसलाई मानवाधिकार घोषणापत्रको प्रतिज्ञापत्रले, जसलाई रोम विधानले, जसलाई हाम्रो संविधानले निषेध गरेको छ, त्यो संविधानमाथि टेकेर मन्त्री परिषदले आफ्नो गोजीको कानुन बनाए जस्तै यो अपराध गरेको हो। ती अपराधमा कसुरदार ठहरिएका कारागारका जेलर, त्यहाँका प्रशासन प्रमुखहरू, स्वयं गृहमन्त्रीहरू, स्वयं प्रधानमन्त्रीहरू, मन्त्री परिषदका सदस्यहरू, यिनीहरूले त अहिले नैतिकता हुन्थ्यो भने एक मिनट पनि सत्तामा बस्नु सुहाउँदैन।
हजुर, अब त्रिलोक सर, अब अन्तिम प्रश्न मलाई गर्न मलाई धेरै छन् तपाईँका कुराहरू पनि, जवाफहरू पनि, यहाँ विकृतिका कुराहरू छन् कि तपाईँ आफै पनि तातिरहनु भएको छ यहाँको यो समस्याले गर्दाखेरिमा होइन।
जघन्य अपराध हो यो।
अब यो नयाँ जन्मेको पार्टी छ नि, यो पार्टीले त पुराना दलहरूले केही पनि काम गरेनन्, अब हामी गर्छौँ, वास्तवमा अब हामी गर्छौँ भनेर आइरहनु भएको छ उहाँहरूले। र संसदमा पनि उहाँहरूको पहिलोपटक चुनावमै राम्रो उपस्थिति देखियो, जनताले पताए भनौँ। अब फेरि 84 सालमा त हामी पहिलो पार्टी बन्छौँ भन्दै उहाँहरू हिँड्नु भएको छ। उहाँहरूको चाहिँ के छ कि राम्रो देख्नु भएको छ यहाँले भविष्य अथवा?
नेपालमा असम्भव भन्ने केही छैन सर। मलाई यो गणतन्त्र आउँदाखेरि नि, प्रजातन्त्र आउँदाखेरि पनि त्यो मैले पनि पछि कृष्णप्रसाद भट्टराईजी जो एउटा सन्त नेता हुनुहुन्छ उहाँलाई भेट्दाखेरि हामीलाई यो यतिसम्म अधिकार पाइन्छ भन्ने हामीलाई लागेको थिएन। तर महाराज धीराज वीरेन्द्र सरकारले हामीलाई मौलिक हक र दल मात्र खोल्न पाऊँ भनेको थियो, तर यहाँ त धेरै कुरा आयो, हामीलाई पनि थाहा भएन। र त्यस्तै अहिले गणतन्त्रमा पनि धेरै कुरा आयो क्या। स्वयं बाबुराम प्रचण्डहरूलाई हापुरे पुग्दासम्म उनीहरूको प्रमुख दुश्मन शक्ति तपाईँको तत्कालीन एमाले मात्रै थियो। र यो 19 दिने आन्दोलन पछाडि पनि राजा ज्ञानेन्द्रले यसरी सत्ता छोड्छन् र हामी गणतन्त्रमा हाबी हुन्छौँ भन्ने प्रचण्ड बाबुरामलाई पनि थाहा थिएन। देउबाजी र ओली त एउटा राजनीतिक गोटी प्यादा मात्रै हुन्, ओलीले त यो बैलगाडा चढेर अमेरिका पुगिन्छ र भने पनि थियो। र त्यो कुरा स्वीकार्दै त्यो बेलाका महान नेता भनौँ न कृष्णप्रसाद भट्टराईजीले पनि संवैधानिक राज संस्था नभइकन देशले दिगो निकास र स्थिर शान्ति हुँदैन भन्ने कुरा गरेका थियो। त्यस्तै अहिले नयाँ युवा जन्मेका रविलाई पनि थियो र उनी के हदसम्म सफल भए र सफल हुँदाखेरि अहिले उनी अन्यलको बाटोतिर रुमुलिएका जस्तो लाग्छ। कहीँ कतै मलाई के शङ्का लाग्छ, उनी पनि केही विदेशीका गोटी र विदेशीका राजनीतिक खेताला पो हुन् कि भन्ने पनि लागिरहेको छ। जसरी अहिले राजाका खेतालाहरू उफ्रिरहेका छन् नि, राजा आऊ देश बचाऊ, राजा त यहीँ छन् कहाँ जान्छन् र? राजा स्वयंले एक घन्टा रतन पार्कमा बोल्ने हो भने म 2062-63 को आन्दोलन पश्चात जनताको हक अधिकारका निमित्त मैले राज संस्था त्यागेँ र अहिले राज संस्था त्यागिसकेपछि यिनीहरूले गरेका विकृति विसङ्गतिहरू हेर्दाखेरि म नागरिकको हैसियतले अब म रतन पार्कमा एक घन्टा डेली आमरण अनसन बस्छु भन्यो भने 3 दिनमा यो गणतन्त्र ढल्छ, उहाँको पछाडि 3 लाख मान्छे निस्किन्छन् क्या। यो कुनै अमुक अमुक व्यक्तिहरूले यो आफ्नो 2-4 पैसा वितृष्णित भइसके, यिनीहरूभन्दा राजा ठिक छ भनेर लाखौँ मान्छेले भित्रभित्र चाहिसके, तर लिडर छैन।
जनताहरू त्यति वितृष्णित भइसकेका छन्।
किनभने त्यही पञ्चायतका ती 2-4वटा राजाको जुठो खाएर हुर्केका नेताहरूलाई पत्याइ छोडिसके। बहुदलका यो ओली र यो देउपा, वामदेव, सामदेव यिनीहरूको हैसियत चिनिसके होइन। त्यस पछाडि प्रचण्ड, बाबुराम, उपेन्द्र यादव, यो सिके सबैलाई चिनिसके। अनि विश्वासको पात्र अलिकति रवि भएको हुनाले त्यतातिर पनि रविले नागरिकतामा झुट्टा कारबाही अगाडि बढाएको हुनाले अदालतले पनि तिनलाई एक किसिमको माफी दिया जस्तै फैसला भइसके पछाडि रविप्रति आस्था छ र उनी पनि त्यो मैले अघि भने नि कहीँ रुमुलिएको अवस्था भएको हुनाले उनीप्रति पनि विश्वास त्यतिको भएको छैन।
हस्
तर जनता जागरुक भएको अवस्था भएको हुनाले अहिले जनताले दिगो शान्ति र देशको स्थिरता र निकासका निमित्त जागरुक भएको अवस्था हो। अब यसलाई कसले क्यासअप गर्छ भन्ने कुरा यो गर्भमै रहेको मैले देखिरहेको छु र यसलाई क्यास गर्नका निमित्त अहिले पुरानो शक्ति पनि लागिरहेको भन्ने आभास भइरहेको देखिन्छ सर।
हस् हस् त्रीलोक सर, एकदमै महत्त्वपूर्ण देशको चाहिँ यो अलिकति समस्याको विषय र कहाँ कहाँ समस्या छन् भन्दा पनि समस्या समस्या छन् भन्ने निचोडमा हामी पुगिरहेका छौँ। आइदिनु भयो, यो बहसमा सहभागी भइदिनु भयो, धेरै धन्यवाद छ।
हस्, धन्यवाद। मेरा कुराहरू राख्ने मौका दिनुभएको छ, धेरै धेरै धन्यवाद।
हस्, आज हामीसँग हुनुहुन्थ्यो अधिवक्ता त्रीलोक बहादुर चन्द।
हस्, नमस्कार।
आज हामीले उहाँसँग विशेष गरी नेपालको अहिले जुन परिवेश छ, राजनीतिक परिवेश, सामाजिक परिवेश, आर्थिक परिवेश, भ्रष्टाचारको कुरा, सुशासनको कुरा, हामी कहाँ छौँ, के कारणले यहाँ गल्ती भइरहेको छ, कहाँनिर चाहिँ के समस्याहरू छन्, वास्तवमा राजनीतिक हाबी जब सबै क्षेत्रमा भएको छ यसको प्रभाव के भइरहेको छ, यो हुनुको कारण के हो र न्यायपालिकामाथि किन प्रहार भएको छ, यिनै विषयमा आज हामीले उहाँसँग बहस गऱ्यौँ। सँगै यो जुन अवस्था देखिएको छ अहिले देशको राजनीतिक पार्टीहरूको सुशासनको कुराहरू, आर्थिक अवस्थाको कुराहरू, यिनै देशको समग्र चाहिँ अवस्थाको विषयमा आज हामीले बहस गऱ्यौँ। आजको लागि भने रे संवादको समय सकियो। तपाईँ सूचना र समाचारको किरण रे टेलिभिजन HD हेर्दै गर्नुहोला। रे संवादबाट म महेश पौडेल लाग्न चाहन्छु। नमस्कार।